के तपाईले कहिले हाम्रो संसारमा अन्धकारको भार महसुस गर्नुभएको छ र उज्यालोले त्यो अन्धकार चिर्दोस् भन्ने चाहनुहुन्छ? यशैया पुस्तकका अन्तिम अध्यायहरूले हामीलाई परमेश्वरको अन्तिम उत्तरसँग साक्षात्कार गराउँछन्, आउनुहुने मसीह, जसले अन्धकारलाई उज्यालोमा, निराशालाई आशामा, मृत्युलाई जीवनमा रूपान्तरण गर्नुहुन्छ। यी अगमबानीहरूले अद्भुत सत्य प्रकट गर्छन्। परमेश्वरको आफ्ना प्रतिज्ञाप्रति भएको विश्वासयोग्यता अन्तमा मुक्तिदाता पठाएर पूरा हुनेछ, जसले आफ्ना जनतालाई मात्र होइन, सारा संसारलाई आशा ल्याउनेछन्। यी अगमबानीहरूको शिखर यशैया 61 देखिन्छ, जहाँ हामी मसीहको आफ्नै स्वर सुन्छौँ। सर्वशक्तिमान परमेश्वरको आत्मा मेरो माथि छ, परमेश्वरले मलाई गरिबहरूलाई शुभ सन्देश सुनाउन अभिषेक गर्नुभएको छ। यीमै शब्दहरूपछि येशूले आफ्नै जन्मथलोको सभाघरमा पढ्नुभयो र ती आफैमा पूरा भएको घोषणा गर्नुभयो। यो केवल कुनै अगमवक्ता थिएन, यो प्रतिज्ञा गरिएको व्यक्ति थिए जसले चुडिएका मनहरू बार्ने थिए, बन्दीहरूका लागि स्वतन्त्रता घोषणा र अन्धकारमा रहेका कैदीहरूलाई मुक्त गर्ने। अगमबानीले मसीहको उद्देश्य जीवन रूपान्तरण गर्ने हो भन्ने कुरा स्पष्ट पार्छ। खरानी सट्टा सुन्दरता, शोक सट्टा आनन्द र निराशा सट्टा प्रशंसा दिने। यो केवल अस्थायी परिवर्तनको कुरा थिएन, यो त मानवीय हृदयको मौलिक रूपान्तरणको कुरा थियो। जो उहाँको कार्य स्वीकार गर्छन् तिनीहरू धार्मिकताको बलियो बोट अर्थात् ओक बन्नेछन्। यो प्रभुको रोपाई हो, उहाँको महिमा प्रकट गर्नका लागि। अध्याय 62 हामी परमेश्वरको यस पुनर्स्थापनाप्रतिको गहिरो प्रतिबद्धता देख्छौँ। सियोनको खातिर म चुप लाग्ने छैन, येशूको खातिर म चुप लाग्ने छैन जबसम्म उनको न्याय बिहानको उज्यालो झैँ चम्किँदैन। परमेश्वरको प्रतिज्ञा छ, उहाँले आफ्ना जनतालाई परित्यक्तको सट्टा हेफ्जिबा नाम दिनुहुन्छ, जसको अर्थ मलाई उसमा आनन्द छ हो। उजाडबाट ब्युला, जसको अर्थ हो विवाहित। यो आत्मीय भाषाले परमेश्वरको आफ्ना जनताको पुनर्स्थापनामा गहिरो व्यक्तिगत लगानी देखाउँछ। अध्याय 64 अगमबानीले एकदमै आपतकालीन मोड लिन्छ, यशैयाको भावुक पुकारसँगै। थे तपाईले आकाश च्यातेर तल झर्नुहुन्थ्यो भने पहाडहरू तपाईको सामु काप्थे। यो कवितामय भाषा मात्र थिएन, यो हृदयको पुकार थियो। परमेश्वरका जनताहरूको शक्तिशाली जागृतिको लागि तिर्सना। अगमवक्ताले हाम्रो अवस्थालाई स्वीकार्छन्। हामी सबै अशुद्ध जस्तै भएका छौँ र हाम्रा सबै धार्मिक कामहरू फोहोर लुगा जस्तै छन्। तर पनि उहाँ परमेश्वरको पिताको हृदयमा अपिल गर्नुहुन्छ। तर प्रभु, तपाई हाम्रा पिता हुनुहुन्छ। हामी माटो हौँ र तपाई कुमाले हुनुहुन्छ। अध्याय 65 परमेश्वरको प्रतिक्रिया गम्भीर र आशाप्रद दुवै छ। मानव विद्रोहको यथार्थलाई सम्बोधन गर्दै उहाँले केही अभूतपूर्व कुरा प्रतिज्ञा गर्नुहुन्छ। हेर, म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु। अघिल्ला कुरा सम्झना गरिने छैनन्, न त तिनीहरू मनमा आउनेछन्। यो आमूल परिवर्तन केवल आध्यात्मिक रूपान्तरणमा सीमित नहुने, सृष्टिको सम्पूर्ण अस्तित्वमा फैलिनेछ, जहाँ ब्वाँसो र भेडा जस्ता प्राकृतिक शत्रुहरू पनि सँगै घाँस खानेछन्। अध्याय 66 यो भविष्यवाणी एक अद्भुत अलौकिक जन्म र वृद्धिको चित्रसँग समाप्त हुन्छ। ऊ सुत्केरी हुनु अघि नै उसले बच्चा जन्माउँछे। उसलाई पीडा आउनु अघि नै उसले छोरा जन्माउँछे। यसले परमेश्वरले आफ्ना उद्देश्यहरूलाई कसरी अचानक अलौकिक तरिकाले पूरा गर्नुहुन्छ जनाउँछ, जुन सबै जातिहरूमा पुगेर समाप्त हुन्छ। उहाँको महिमा हेर्न आउनेछन्। त्यसैले आज हामीले यी सत्यहरूलाई कसरी लागू गर्न सक्छौँ? पहिलो कुरा, हामीले विश्वासद्वारा ती प्राचीन अगमबानीहरू पूरा गर्नुभएको उही मसीहलाई अँगाल्नुपर्छ र उहाँलाई हाम्रो जीवनमा रूपान्तरणको काम जारी राख्न दिनुपर्छ। जब येशूले यी शब्दहरू आफैमा पूरा भएको घोषणा गर्नुभयो, उहाँ केवल ऐतिहासिक कुरा भन्नुभएको थिएन।
उहाँले आजसम्म जारी रहेको एक निरन्तर सेवाको घोषणा गर्नुभएको थियो। हामी टुटेको मन, पापको दासत्व वा आत्मिक अन्धोपनसँग जुधिरहेकै किन नहोस्, उहाँको रूपान्तरण गर्ने शक्ति कहिल्यै परिवर्तन भएको छैन। दोस्रो, हामीले आफैलाई कुमालेको हातमा रहेको माटोको रूपमा स्वीकार्नुपर्छ। यसको अर्थ परमेश्वरले हाम्रो हृदयमा गहिरो परिवर्तन ल्याउन चाहनुका काममा हामी पूर्ण रूपमा समर्पित हुनुपर्छ, चाहे कहिलेकाहीँ असजिलो होस्। अन्त्यमा हामीले यशैयाको जस्तो परमेश्वरले आकाश च्यातेर तल झर्नुहोस् भन्ने आकुल पुकारलाई निरन्तर कायम राख्नुपर्छ। हाम्रो पुस्तालाई पनि यशैयाको पुस्ताले जति नै व्याकुलताका साथ जागृतिको आवश्यकता छ। यही अहिलेको सबैभन्दा ठूलो आवश्यकता हो। यो आवश्यकता हो। यो तपाईँको आवश्यकता हो। हामीलाई परमेश्वरले आकाश खोलुन् र आफ्ना जनतामा आफ्नो आत्मा खन्याउन आवश्यक छ। हामीलाई उहाँको उपस्थितिको, उहाँको शक्तिको र उहाँको ज्योतिको आवश्यकता छ। उहाँले यी अगमबाणीहरूमा बाचा गर्नुभएको छ। म तिमीलाई विश्वासले उहाँको वचन अम्राल्न र परमेश्वरलाई पुकार्न चुनौती दिन्छु। नयाँ बनाउनुहुनेछ। उहाँले विजय दिनुहुनेछ र महिमा देखाउनुहुनेछ। ओहो, यी अगमबानीहरूले हामीलाई सम्झाउँछन् कि अन्धकारले कहिल्यै अन्तिम शब्द पाउँदैन। उही परमेश्वर जसले मसीहको बाचा गर्नुभयो र बाचा येशूमा पूरा गर्नुभयो, आज पनि हाम्रो संसारमा काम गर्नुहुन्छ। जब हामीले दुःख, अन्याय वा आत्मिक अन्धकार देख्छौँ, हामी परमेश्वरको ज्योति अन्धकार चिर्दै आउने निश्चिततामा अडिग रहन सक्छौँ। निम्तो अझै खुल्ला छ। खरानीको सट्टा सुन्दरता, शोकको सट्टा आनन्द, निराशाको सट्टा प्रशंसा। यो प्रतिज्ञा गरिएको मसीह येशू मार्फत प्राप्त गर्ने सबैका लागि उपलब्ध छ।